हाम्रो भिडियो नियमित हेर्नको लागि यो रातो सब्स्क्राइब बटन दबाउनुहोला र भिडियोको सूचनाको लागि यो घन्टीको बटन दबाउनुहोला। नमस्ते। प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको आगामी यात्रा अझै रोमाञ्चक हुने देखिन्छ। अन्तिम 9 सम्मको छनौटसम्म पुग्दा अबको यात्रा कठिन रहेको देखिन्छ। को बाहिरन्छ भन्ने सकिने स्थिति छैन, तर भोटिङलाई विशेष मानिएकोले सबैको लागि उति नै कठिन नै देखिन्छ। अन्तिम 9 सम्म पुग्दा सबै प्रतियोगी दमदार देखिएको छ। हामी सबैलाई थाहा छ, सामाजिक सञ्जालको डाटा हेर्ने हो भने निशान भट्टराई पनि उत्तिकै रुचाइएका प्रतियोगी हुन्। मोरङका निशान भट्टराई पहिलो नेपाल आइडल बन्ने सम्भावना देखिन्छन्। सबै प्रतियोगीहरू निकै नै बलिया देखिन्छन्। सबै प्रतियोगीहरूको आफूले जित्ने दाबी राख्दछन्। सामाजिक सञ्जाल र बाहिरको चर्चाको कारण नेपाल आइडल को बन्न सक्छ र कसले धेरै भोट प्राप्त गर्दछ भन्ने मोटामोटी अनुमान गर्न सकिन्छ। मोरङका निशान र दुई पटक डेन्जर जोनबाट उम्किसकेका प्रतियोगी हुन्। विभिन्न ठाउँमा निशानलाई जिताउन निकै लागि परिरहेका छन्। उनको चर्चा पनि निकै हुने गरेको छ। अहिलेसम्मको स्थिति हेर्ने हो भने सामाजिक सञ्जाल उनको निकै नै क्रेज रहेको पाइन्छ। त्यस्तै पोखराका बुद्ध लामा पनि उत्तिकै दमदार छन्। उनका चर्चा पनि निकै रहेको छ।
पर्यो ज्यानलाई पर्नो पिर पर्यो। गाडी चढेर विजयपुर खोला तरेर सानीलाई पर्नो पिर पर्यो, ज्यानलाई पर्नो पिर पर्यो।
बुद्ध लामा नेपाल आइडल बन्ने सक्ने बलियो सम्भावना बोकेका प्रतियोगी हुन्। सामाजिक सञ्जालमा सर्वाधिक चर्चामा रहेको प्रतियोगी भने उनी हुन्। देश तथा विदेशबाट बुद्ध लामालाई भोट प्राप्त भइरहेको छ। सबै प्रकारका गीत गाउन सक्ने भएका कारण उनी नै नेपाल आइडल बन्नु पर्छ भन्ने धेरैको आवाज आइरहेको छ। चितवनका सागर आले मगर सबै प्रकारका गीत गाउन सक्ने भएका कारण उनी नै नेपाल आइडल बन्नु पर्छ भन्ने धेरैको आवाज आइरहेको छ। दिइरहेका सागर पनि दमदार प्रतियोगी र सम्भावित नेपाल आइडल हुन्।